यतापट्टि बन्द छ। यतापट्टि बन्द छ। यतापट्टि बन्द छ।
यो सिङ्गो धराने जनताहरूको भविष्य सपना छ।
अगाडि हो। ए हो, ल।
सुध्रिनुपर्छ, सुधार्छौँ भनेर हामी लागेको अवस्था छ।
ए, ल। ए, ल।
यसमा सातवटा बुँदा सहितको मैले हजुरलाई ध्यान आकर्षण गरेको छु। यसलाई चाहिँ विशेष गरेर पछाडि अध्ययन गरेर अझै सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
ल, यता।
किनभने अब हिजो मौखिक रूपमा केही कुरा अपडेट गराएँ, अनि र अर्को कुरो उहाँ आफै यो धरानको हाम्रो यो घोपा सुधार अभियानमा घाम पानी जाडो गर्मी केही नभनिकन चाहिँ युवाहरूलाई जोडेर जुन तरिकाले उहाँ लागिराख्नु भएको थियो, आज उहाँ फेरि पुनः आफ्नो कर्मथलोमा आइपुग्नु भएको छ भनेपछि हिजो मौखिक रूपमा मैले केही कुराहरू
यताबाट आउँछ अरे, यताबाट आउँछ।
लागु औषध भारी मात्रामा भेटाएको त दिनै हुँदैन। त्यसले गर्दाखेरि यसमा हामीले प्रशासनदेखि लिएर राज्य अलिकति चाहिँ स्ट्रङ हुन पऱ्यो, बलियो हुन पऱ्यो। नाकामा प्रहरीहरू चाहिँ थोरै मात्रामा सङ्ख्या चाहिँ नपुग मात्रामा चाहिँ अब त्यहाँ झडप भइहाल्यो भने बिचराहरूमा हातमा डन्डा हुन्छ, अरू केही पनि हुँदैन। अनि त्यही डन्डाले पिटाइ खाइरहेको अवस्था हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले विशेष गरेर यो यहाँ डकुमेन्टहरू मैले यहाँनिर चाहिँ एउटा बुँदागत रूपमा उहाँलाई पनि ध्यान आकर्षण गराउने, तपाईँलाई पनि ध्यान आकर्षण गराए स्वास्थ्य सम्बन्धी। र अर्को कुरा यही मिडिया मार्फतै मैले भन्न चाहन्छु हजुरकै अगाडि राखेर, बिपिकेएसको नेतृत्व चाहिँ कुनै किसिमको अबको उपरान्त हिजोको दिनमा कस्ता थिए हामी हिजोको पछाडि फर्केर हामी हेर्दैनौँ। अबको दिनमा आउने नेतृत्वको छवि चाहिँ
पुगिसक्यो।
ए ल
प्रस्तुत गर्ने कुरो प्रतिवेदन।
म पहिला हाम्रो निरज भाइ हुनुहुन्थ्यो, त्यतिखेर त्यसपछि म गएको छुइनँ।
हजुर हजुर।
त्यहाँ उहाँलाई भेटेँ पहिलोचोटि।
पहिले यता हाम्रो कोशीको मिस हुनुहुन्थ्यो, त्यहाँपछि प्रसुतिको मिस हुनुभयो, अहिले
हुन्छ हुन्छ हुन्छ।
म यहीँको प्रडक्ट हो, त्यही भएर मलाई चाहिँ भर्खरै मैले कुरा गरिरहेको छु।
है। ओहो, ल एकदम ल खुसी लाग्यो है, खुसी लाग्यो,
म हजुर नमस्ते, म यहाँ 8 वर्ष काम गरेँ हो। यो मैले अघि भर्खर भन्दा चाहिँ 3 जना मिसेससँग मैले काम गरेँ।
ल खुसी लाग्यो। दाग लागेको हुनु भएन, क्लियर कट नेतृत्व हुनुपर्छ। तपाईँहरूले त्यो किसिमको नेतृत्व दिन पर्यो, किनकि त्यो खालको नेतृत्व नभएकोले गर्दाखेरि आज घोपामा भएका अनेकौँ व्यथितिहरू छन्। र म इन्द्र सर एकैछिन आइदिनुहोस्, तपाईँलाई म एकदमै thank you भन्न चाहन्छु। यहाँ आउनु न, उहाँलाई म एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको छोटो समयमा पनि उहाँले अहिले सबै समेटिराख्नु भएको छ। हिजोबाट यो आमा नआएकोले गर्दा हामीलाई गाह्रो भइरहेको थियो मलाई केस उठाउनलाई। आमा आयो हिजोबाट, आमाले जाहेरी दिएको छ भन्ने कुरा आएको छ। अब आज
पत्ता चाहिँ लागेको छैन कसले हो, पत्ता चाहिँ लागेको
पत्ता उही छ बाजे र उसको काका आफ्नै। र अनि मैले हिजो गाली पनि गरेँ, यो नाबालक नानी किन लिएर नगएको भन्दाखेरि मलाई लान नदिएर नदिएको भन्ने कुरा भयो।
नभइकन हुन्छ नि त भनेर आफ्नो ठाउँमा राखेको। र यस्ता कुराहरू धेरै यो घोपा सम्बन्धी र शान्ति सुरक्षादेखि लिएर होइन यो लागु औषधका कुराहरू धेरै छन् अहिले यो कोशीमा अहिले व्याप्त रूपमा छ, डरलाग्दो रूपमा चाहिँ बिना।
गर्न सकिन्छ त्यसको बारेमा होइन त्यो समग्र रूपमा डिस्कसन भएको र हाम्रो गृहमन्त्रीज्यूको विशेष कन्सर्न है त्यसको बारेमा होइन, उहाँको बिपिकेएचएस भनेपछि 7 महिना आन्दोलन गरेको ठाउँ हो। सो उहाँले पनि यसमा चाहिँ कसरी सुशासन गरेर ल्याउन सकिन्छ भनेर उहाँको मेन
म्याम, स्वास्थ्य बिमामा चाहिँ धेरै कटौती भएको छ, जटिल रोगको बिमारीहरूलाई निकै समस्या हुँदो रहेछ।
यत्रो घन्टा कुरियो हेर्नुहोस् त।
त्यसको बारेमा चाहिँ हजुरले कस्तो सोच्नुहुन्छ?
होइन, बिमाको बारेमा हामी छलफल गरि नै रहेका छौँ। बिमाको प्याकेजहरू अहिले अझ रिभ्यू भइरहेको छ, त्यसमा अहिले म केही नै भन्न सक्दिनँ। रिभ्यू भइरहेको छ, आइसकेपछि तपाईँहरूले डेफिनेटली
त्यसमा केही
एमआरआई मेसिन चाहिँ कहिलेसम्म
हेर्नुहुन्छ।
परिवर्तन भएन?
खरिद हुन्छ म्याम?
धेरै परिवर्तन भइरहेको छ, प्याकेज रिभ्यू भइरहेको छ, प्राइस तलमाथि भइरहेको छ है, त्यसमा चाहिँ डेफिनेटली आएपछि हेर्नुहुन्छ।
अब एमआरआई मेसिन ल्याउन त धेरै समय लाग्ला, कम्तीमा तपाईँहरूले एक वर्षमा 25% मात्र स्वास्थ्य क्षेत्रमा काम गरिदिनु भयो भने जनता नागरिकहरूले
मेसिन चाहिँ कहिलेसम्म खरिद लाग्छ?
टाइम लाग्दैन, होइन, यही हप्ता तपाईँलाई चाहिँ होइन जस सबै समग्रमा चाहिँ सप्लायरहरूलाई बोलाएर टेन्डर आह्वान गर्ने गरिन्छ, टाइम लाग्दैन।
केही राहत पाउलान्।
अब बजेट हामीले छुट्याइसकेको छौँ, फास्ट ट्र्याकमा काम हुन्छ। अगाडि विगत दिनमा के भयो कसो भयो हामीलाई जानकारी भएन, तर अगाडि भनेको मेन भनेको यहाँको कन्सर्न भनेको एमसिएच बिल्डिङ र एमआरआई दुइटै फास्ट ट्र्याकमा काम भइरहेछ। एमसिएचको पनि अलमोस्ट ग्राउन्ड फ्लोरको चाहिँ ओपिडी फास्ट ट्र्याकमा स्टार्ट हुने क्रममा छ, हजुरहरू गएर भिजिट गर्न सक्नुहुन्छ। एमआरआई पनि छिट्टै नै आउँछ डेफिनेटली, हेर्नुभयो भने तपाईँहरूले
अब बिपीले नयाँ भिसी कस्तो पाउँछ भन्ने आशा छ धरानी जनताको, कस्तो आउँछ नयाँ भिसी?
एकदमै ट्रान्सपेरेन्सी रूपमा काम भएको छ है, काम हुन्छ। तपाईँले त्यो रिजल्ट आएपछि देख्नुहुन्छ, काहीँ कतैबाट कसैको पनि चलखेल छैन, कम्प्लिटली ट्रान्सपेरेन्ट रूपले राम्रो तरिकाले विज्ञहरूको टोलीहरूले छानेको अवस्था छ है।
जस्तै म्याम, बिपीमा चाहिँ सबै ल्याब टेस्टहरू यहीँ हुनु पर्यो, यहाँको पैसा चाहिँ बाहिर गइरहेको छ, यो चाहिँ लागु हुन्छ कि हुँदैन? कतिपय टेस्टहरू बाहिर पठाउनुहुन्छ, त्यो चाहिँ बिपीमा चाहिँ एउटा ल्याब टेस्टहरू सबै नहुँदाखेरि यहाँनिर कतिपय टेस्टहरू हुँदैन नि त, जाँचहरू, त्यसको लागि चाहिँ बाहिर पठाएको
सर एकछिन न, यत्रो
पहिले म जानकारी लिन्छु कुन टेस्टको तपाईँले कुरा गर्नुभएको हो।
हुन्छ।
इफ त्यस्तो हुन्छ भने चाहिँ डेफिनेटली यसलाई चाहिँ होइन कसरी होइन यसलाई चाहिँ बेस्ट कसरी बनाउन सकिन्छ त्यसमा हामी
यो बिपीको क्यान्टिनको अवस्था एकदम नाजुक छ, हजुरलाई थाहा छ कि छैन यसको बारेमा?
क्यान्टिनको ठिकै छ, हाम्रो कुरा भइसकेको छ भनेपछि
जति यो छाता विभिन्न छाता सङ्गठनमा लाने भएको छ, यसलाई स्वतःमै राख्नुपर्छ भन्ने कुराहरू उठिरहँदाखेरिको अवस्थामा।
एकछिन, यसमा चाहिँ होइन अध्ययन भइरहेको छ, कुनै पनि कुरा यतिकै बोल्नु हुँदैन।
हजुर हजुर
यसलाई चाहिँ होइन डेफिनेटली छाता ऐन यतिकै आउने होइन, त्यसको बारेमा बृहत छलफलहरू चाहिन्छ, त्यसपछि मात्र होइन यो पछि हामी कुरा गरौँला यसको
हजुर।
जस्तै यहाँ चाहिँ बिपीमा चाहिँ कति कर्मचारीहरूले मिस्टेक गरेको माथि प्रशासनमा पुग्दैन, त्यो कुराले पनि कति कमजोरी भेटिएको हुन्छ।
बारेमा है। होइन, यत्रो लामो छलफल त त्यही भयो होला नि, विगतको दिनमा के भयो कसो भयो थाहा भएन, तर अब चाहिँ त्यस्तो सुशासन भनेको यो सरकारको मेन मोटिभ हो डेफिनेटली होइन। सो विगतको दिनमा के भयो त्यसलाई चाहिँ हामी छोडिदिउँ होइन, अगाडि चाहिँ अब कसैले त्यस्तो गल्ती गर्न छैन। गृहमन्त्रीज्यू आफै आउनुभएको थियो, उहाँको विशेष कन्सर्न हो बिपिकेएचएस, हजुरहरूले बुझ्न सक्नुहुन्छ।
जस्तै अहिले अब बिमाबाट उपलब्ध हुने औषधिहरू 18वटा प्रकारमा झारिएको छ भन्ने कुराहरू, त्यो 18वटा प्रकारको लागि पनि त पर्याप्त मात्रा छैन भन्छन्।
छैन त्यस्तो कसले भन्नु, होइन त्यस्तो होइन, बिमाबाट 98वटा ड्रग्सहरू मिलिरहेको छ, डेफिनेटली त्यो कायम नै हुन्छ, त्यस्तो केही नै होइन है। ल हामी निस्क्यौँ, ल धन्यवाद, हस् हस्, thank you, thank you.
गृहमन्त्री के के सोध्यो त गृहमन्त्रीलाई? अब सम्बन्धित स्वास्थ्य मन्त्री नआएको भए चाहिँ गृहमन्त्री सबै सोध्नुहुन्थ्यो। अब स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य मन्त्री नसोधिकन जवाफै आउँदैन, हो पनि हो।
आफै चलाउनु भएको थियो पहिले सेभोपा, आज भएको कुरो चाहिँ के हो त्यो बारेमा थोरै जानकारी दिनु।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, यत्रो समय पर्खिनु भयो है इन्फर्मेसनको लागि। आज चाहिँ स्वास्थ्य मन्त्री र माननीय गृहमन्त्रीज्यूको चाहिँ अहिले यहाँनिर अस्पतालको यो एमसिएच बिल्डिङ, मेटर्नल चाइल्ड हेल्थको परको ठुलो बिल्डिङको बारेमा चाहिँ त्यो इन्स्टलमेन्टको लागि थियो कुरा र माननीय गृहमन्त्रीज्यूको चाहिँ एउटा आन्दोलन गरेर यो बिपीको एउटा मुद्दालाई नै बोकेर अगाडि जानुभएको हुनाले उहाँको मेन कन्सर्न भनेको चाहिँ बिपीको कुरामा भएको कारणले यसको बेथितिको कुराहरूमा, त्यस कारणले यसलाई सुधार्नुपर्ने कुराहरूमा उहाँहरूको मुख्य चाहिँ त्यहाँनिर ध्यान थियो, एउटा एजेन्डा चाहिँ त्यो थियो। प्लस अरू कुरा भन्दै गर्दाखेरि चाहिँ मेडिकल यो व्यवसायीहरूको कुरामा, एम्बुलेन्सको कुरामा पनि कडाइको साथमा चाहिँ निगरानीको लागि निर्देशन पनि जारी गर्नुभएको छ उहाँले। र स्वास्थ्य बिमाको कुरामा पनि समग्र रूपले चाहिँ उहाँहरूले भनेर गइसक्नु भएको छ। अहिले चाहिँ त्यो बिचमा चाहिँ त्यो विषयमा चाहिँ कुरा भयो।
अहिले यहाँनिर चाहिँ समयमा कतिपय चेक जाँचहरू हुँदैन, त्यो विषयमा चाहिँ के भयो? सानो सानो सुधारको पहिला सुधार्दै गर्दाखेरि ठुलो त अब एमआरआई मेसिन त निकै ठुलो कुरा हो, सपनै हो त्यो त अहिले बिपीको लागि, तर सानो सानो सुधारहरू चाहिँ के के हुने सम्भावना छ त?
सम्पूर्ण हाम्रो स्वास्थ्य मन्त्रीज्यूले पनि निर्देशन दिइसक्नु भएको छ, कुनै पनि तपाईँको क्षेत्रमा चाहिँ बेथितिको कुराहरू सुन्नु नपरोस् भनेर चाहिँ अब मासिक रूपले चाहिँ उहाँहरूले पब्लिकसँग चाहिँ सुनवाई होइन, सुनवाई कार्यक्रम पनि हुन्छ जनता र बिपी प्रतिष्ठान बिचमा प्रत्येक महिनाको यही महिनाबाट लागू गर्नु भनेर चाहिँ त्यो निर्देशन जारी भएको छ। त्यो कारणले चाहिँ अब चाहिँ त्यस्तो सानसानो समस्याहरूको समाधान चाहिँ अब आजकै दिनबाट चाहिँ लागू हुने गरी भनेर निर्देशन दिनुभयो।
जस्तै स्वास्थ्य मन्त्री र गृहमन्त्रीले पत्रकारहरूसँग कुरा गर्ने, पत्रकारहरूले प्रश्नहरू केही राख्नुहुन्छ भन्ने अघि भएको थियो, तर त्यो किन भएन?
अलिकति भित्र अलिकति समय लामो लाग्यो, त्यो कारणले उहाँको माननीय मन्त्रीज्यूको पनि फ्लाइट, हाम्रो स्वास्थ्य मन्त्रीज्यूको फ्लाइट भएर चाहिँ अहिले उहाँहरू हतारमा जानुभयो। कोशी हस्पिटलको जग्गा अधिग्रहण भएको रहेछ, अतिक्रमण भएको रहेछ, त्यो बिचमा पनि उहाँहरूको अलिकति त्यहाँनिर चाहिँ निरीक्षण छ अरे भनेर चाहिँ अहिले अलिकति समयले गरेर चाहिँ उहाँहरू निस्किनु भयो। के
आगामी दिनमा बिपी सुधार हुन्छ?
बिपी त अब सुधार त हुनु पर्यो। अहिले पनि यो हाम्रो गभर्मेन्ट, यो अहिले बालेन सरकार आइसके पछाडि पनि अडिट हुने, मासिक रूपले हुने, हप्तै पछि हुने कुराहरू, कति बिरामीहरू आए, तिनीहरूले कस्तो उपचारहरू पायो भनेर चाहिँ सम्पूर्ण रूपले चाहिँ अगाडि भइराखेको कुराहरू छन्। र अहिले पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ, एकजना चाहिँ अहिले कार्य तपाईँको चाहिँ निमित्त प्रमुख हुनुहुन्छ, तपाईँको चारैवटा पदाधिकारीको काम गरेर पनि अहिले उल्लेख्य रूपमा चाहिँ सुधारको कामहरू भइराखेको छ होइन। त्यो कुराहरू हामीले देख्न सक्छौँ र अब आशा गर्नुपर्छ कि यो कुराहरू अब निरन्तर ग्रेजुअली चाहिँ हुँदै जान्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
सेवा सुधारको बारेमा के के कुराहरू छलफल गर्नुभयो?
सेवा सुधारको बारेमै हो सम्पूर्ण कुराहरू भएको। जस्तै तपाईँले पाउनुपर्ने कुरा यहाँनिर किडनीको डायलाइसिसको अझै मेसिनहरूलाई बढाउने कुरामा चाहिँ अब यहाँनिरको बारेमा चाहिँ छलफल गरेर टिप्पणी बनाएर पठाउनुहोस्, म त्यहाँबाट सहयोग गर्छु भन्नुहुन्छ स्वास्थ्य मन्त्रीज्यूले। त्यसै गरी किडनी ट्रान्सप्लान्टको लागि पनि यहाँनिर चाहिँ त्यसको लागि पनि अहिले चाहिँ के भन्ने एउटा होमवर्क गर्नु भनेर भन्नुभएको छ। त्यो बिचमा त्यसको लागि पनि ट्रान्सप्लान्टको लागि पनि अब प्रोसेसिङको कुराहरू छन्, ती कुराहरूको लागि चाहिँ उहाँले चाहिँ अब टिप्पणी बनाएर पठाउनु होला कि कागजातहरू, त्यस पछाडि चाहिँ के भन्छ एउटा इम्प्लिमेन्टेसन हुन्छ।
हस्, हुन्छ, धन्यवाद।
ल धन्यवाद।
सुन्नु न, यहाँनिर चाहिँ व्यापक केही अभियान चाहिँ सिग्नेचर क्याम्पेन चलाइराख्नु भएको प्रज्वल श्रेष्ठजी सायद तपाईँहरूको अन्तर्क्रिया भयो होला।
हजुर,
उहाँले त्यो अडिट रिपोर्ट चाहिँ हामीले हेर्न पाऊँ भनेर चाहिँ पहिलेदेखि पत्रचार पनि गरिराख्नु भएको छ, बारम्बार निवेदन पनि दिइराख्नु भएको छ। त्यो विषयमा के छलफल भयो, के जनताले हेर्न पाउँछ?
त्यो बिचमा चाहिँ के हो भने खास त अब सम्पूर्ण नागरिकको अधिकारै हो तपाईँको सूचनाको हक भन्ने छ। त्यो एउटा संविधान प्रदत्त अधिकारलाई चाहिँ फलो गरेर हामीले लेटर बनाएर दिनु पर्यो, कुन कुराको चाहिँ सूचना चाहियो भनेर। त्यो अनुसार दिनुभएको छ भने उहाँले पाउनु नै पर्ने हो होइन। अहिले त झन् पाउनु पर्ने नै 110% हो। तर यही बिचमा चाहिँ अब कुनै पदाधिकारीको, कुनै कर्मचारीको नियतवश त्यो कुरामा चाहिँ ब्रेक लगाउने काम भएको छ भने आजैबाट निर्देशन जारी भएको छ, त्यो कुरा चाहिँ अब देख्न पाउँछ जनताले
छैन, त्यो त बारम्बार अस्वीकार भइराखेको छ भनिराख्नु भएको छ उहाँले। अब भनेपछि
निर्देशन मात्रै त दिने होला त मन्त्रीले त के दिने?
होइन। इम्प्लिमेन्टेसनको कुरामा त कुनै गुन्जाइसको कुरै रहेन, त्यो कुरामा त अब मजाले बसेर यहाँ कुरा भइराखेकै कुरा छ होइन। त्यो कुरामा चाहिँ
यदि फेरि पनि पुरानै पद्धतिको चाहिँ यहाँनिर कामहरू भयो भने चाहिँ के गर्नुहुन्छ, कसरी के गर्नुहुन्छ, उपाय के छ?
अब त्यो के गर्नु भन्दा पनि तपाईँ हाम्रो सरकारको विषय हो बिपी भनेको कुरा, त्यो एकजना व्यक्तिले सरकारले मात्रै भन्दा पनि
आम नागरिकको त्यो माताहतभन्दा माथिल्लो संस्था होला यो, होइन?
सबैभन्दा ठुलो धेरै जिम्मेवारी चाहिँ हामी नै हुनुपर्छ होला जस्तो लाग्छ। हामी पब्लिक चाहिँ
हामीले आवाज त तपाईँको बारम्बार पहिलेदेखि उठाइराखेको छ, धेरै नेता कार्यकर्ताले पनि गर्न नसकेको कुराहरू रह्यो।
पहिलाभन्दा अबको सरकारले चाहिँ सुनवाई भएको छ, त्यो कुरा हामीले उल्लेख्य रूपले विचार गरेको छौँ र त्यो देखिएको पनि छ। अब समयले देखाउला सबैभन्दा ठुलो कुरा होइन। उहाँहरू कति जनप्रिय हुँदै जानुहुन्छ, जनताको पक्षमा काम गर्दै जानुहुन्छ, उहाँहरूले ताली पनि पाउनुहुन्छ र उहाँहरूले गलत गर्नुभएको ठाउँमा गलत भयो भनेर गाली गर्नुको लागि पनि तत्पर भएर चाहिँ बस्नुपर्छ भन्ने।
भनेपछि यो सूचनाको हक प्रयोग गरेर जसले यहाँको त्यो अडिटको प्रतिवेदन हेर्न रुचाउनुहुन्छ, चाहनुहुन्छ, उहाँहरूले पाउनुहुन्छ, होइन त?
एक्ज्याक्टली त्यही कुरा हो, त्यही कुरा हो। त्यो जसले तपाईँले पाउनुहुन्छ, उहाँले पाउनुहुन्छ, मैले पाउँछु, यदि कसैले नियतवश दिँदैन भने त्यो चाहिँ क्राइम हो, त्यो चाहिँ अपराध हो, त्यो चाहिँ सूचनाबाट कसलाई पनि वञ्चित गर्न मिल्दैन नि त है।
अनि हामी पठाउनुहोस्। अब सबै कुरा यहाँ डिस्कस गरेर साध्य छैन। त्यो चाहिँ हामीले सबै डिपार्टमेन्टसँग बसेर, किनभने हाम्रोमा सर्जरी मात्रै छैन, न्युरो सर्जरी छ, युरो सर्जरी छ, पिडिया सर्जरी छ, होइन? त्यसले गर्दाखेरि सबैसँग बसेर के चाहिने हो, के गर्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ, के गरेर चाहिँ हामीले धेरै बिरामीलाई सेवा दिन सक्छौँ, त्यो बुझेर हामीले प्लान गरेर पठाउनु भनेर भन्नुभएको थियो, त्यो गरौँला।
जस्तै अहिले पछिल्लो समय चाहिँ विभिन्न मेसिनहरूबाट चाहिँ सर्जरी हुन थालेको छ, त्यसको लागि चाहिँ के बिपीले अब केही परिवर्तन गर्छ?
हजुर, अहिले त हामीले धेरै गरेको छौँ नि, युरोमा नयाँ नयाँ सामानहरू आएको छ। हाम्रै जेनरल सर्जरीमै हाम्रो ल्याप्रोस्कोपीबाट गर्ने नयाँ नयाँ सामानहरू आएको छ। हामी कति सामान मगाउने तर्खरमा पनि छौँ होइन, कति सामान हामीले माग्नुपर्ने पनि छ। अब त्यो सबै कुरा मिलाएर गरौँला।
ए हस्, हुन्छ, धन्यवाद।
हस्, thank you.
दर्शक पनि उहाँहरू हुनुहुन्थ्यो अहिले जुन वार्ता गरेर छलफल पश्चात फर्किँदै गरेर स्वास्थ्य मन्त्री र त्यसै गरी गृहमन्त्रीको संयुक्त वार्ता टोली सहितको उहाँहरू र विस्तृत रूपमा उहाँहरूले जानकारी गराइसक्नु भएको छ र आगामी दिनहरूमा बिपी सेवा गुणस्तर त्यसै गरी यहाँका जुन समस्याहरूको पक्कै पनि समाधान हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ भने आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।
हाँसो ठट्टा चलो भित्र। अब बाहिर आएपछि त्योभन्दा राम्रो उत्कट किसिमको चाहिँ हाँसो ठट्टा चल्ला। सबभन्दा दुःखको विषय चाहिँ के हो भने सुकुम्बासी बस्तीको बिचमा बसेको यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आम गरिब निमुखा जनताहरूको लागि जुन पुरानो सरकारले दिँदै आएको मृगौला क्यान्सर पीडितहरूको लागि जुन 2 लाख रुपियाँ थियो नि विपन्न राहत कोषबाट दिने, त्यही समेत लिन अहिले तपाईँको गाह्रो छ। बरु बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई त्यसमा पनि समन्वय गरेर चाहिँ तपाईँको इनरुवाबाट जुन त्यो स्वास्थ्य बिमाबाट सिफारिस दिइन्छ त्यो पनि यहाँबाटै गर्न सक्ने व्यवस्था भयो भने नागरिकले दुःख पाउँदैनथे भन्ने कुरा मैले राखेँ।
त्यो कुरा उठ्दै थियो भित्र?
त्यो कुरा म आफैले राखेँ र मैले भित्र गृहमन्त्रीज्यूलाई राखेको।
हजुर। जस्तै अहिले चाहिँ स्वास्थ्य बिमामा चाहिँ यो ठुल्ठुलो एमाउन्टको रकमहरू लाग्ने चाहिँ चेक जाँच चाहिँ जस्तै भिटामिन डी पनि 1700-1800 लाग्छ होइन, अहिले चाहिँ त्यो पनि हटाएको छ। त्यो विषयमा हजुरहरूले प्रश्न उठाउनु
कहाँ तपाईँको पुरानो सरकारले झन्डै झन्डै 50 भन्दा माथि चाहिँ औषधिहरू विभिन्न स्वास्थ्य संस्थाबाट निःशुल्क प्रदान गर्थ्यो, त्यसलाई अहिलेको सरकारले 18मा स्वाट्टै झारिदियो। त्यो 18बाटै पाउन पनि तपाईँको नागरिकले 12 बज्नुपर्ने स्थिति छ, पाउँदैन, गाह्रो छ अवस्था। सबै कुरो थाहा छ, थाहा भएको कुरा पनि उहाँहरूले व्यवहारमा लागू गर्न अलिकति गाह्रो भइरहेछ। म ठोकुवा दिएर भन्छु, पत्रकार मित्रले यो रेकर्डमा राख्नुहोस्, एकैछिन पछाडि गृहमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू र चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चाहिँ सरकारवाला व्यक्ति र केही अभियन्ता भनिनेहरू, केही अभियन्ता भनिने व्यक्तिहरू निस्किनुहुन्छ। उहाँहरूले यहाँको बारेमा निकै तपाईँहरूलाई उत्साह, अब के के हुन आँट्यो, भइ नै सक्यो, बडो राम्रो स्थिति हुन आँट्यो भनेर चाहिँ तपाईँहरूलाई जानकारी दिनुहुन्छ।
बाहिर देखिए जस्तो त्यहाँ छलफलमा छैन।
तर योभन्दा अगाडि जस्तो जानकारी दिएको यो पटक पनि त्यस्तै हो, त्यसैको निरन्तरता हो, हुनेवाला केही छैन, ढुक्क रहनुहोस्। तर त्यसका लागि कसरी चाहिँ हुन्छ त भन्दा यस्ता छलफलहरू आम नागरिकको सामु ओपन राख्नुपर्छ। धराने जनताको अगाडि कोठाभित्र भएर हुँदैन।
बन्द कोठामा होइन, कोठाभित्र के न के पाक्छ भन्ने आशंका।
सीमित श्रम संस्कृति पार्टी त्यो पार्टी हो जुन पार्टीले, जसका अध्यक्षज्यूले यो ठाउँमा मर्चरीको अवस्था बिजोग देखेर हाम्रा चाहिँ बुढाबुढीहरूको होइन यहाँबाट मृत्यु भएका मानिसहरूको लास कुहिएको देखेर दक्षिण कोरियाका नागरिकहरूसँग समन्वय गरेर त्यहाँ बस्ने नेपालीहरूसँग समन्वय गरेर यहाँनिर चाहिँ मर्चरीमा चाहिँ एउटा लास राख्ने बकस उपलब्ध गराइदिनु भयो, आइस बकस। सत्य घले हाम्रो प्रवक्ताज्यूले यहाँका टोकनहरूमा यहाँ चाहिँ टोकन प्रणाली लागू गर्यो भनेदेखि छिटो सेवा सुविधा प्राप्त गर्न सकिन्छ भनेर त्यसका लागि आन्दोलन होइन केही सहयोगै गर्न खोजिराख्नु भएको छ। यस्तो सहयोग गर्ने, आन्दोलन नगर्ने, सघाउने पार्टीलाई खबरै छैन। हामी आफै पत्ता लगाएर आउनु परेको छ यहाँ, बिरालोले मुसा पत्ता लगाए जस्तो गरेर। अनि अन्य व्यक्तिहरू जो पट्टा खेल्छन् नि रात दिन उफ्री पाफ्री गर्छन्, ती व्यक्तिहरूसँग बसेर गरेको छलफलले के निष्कर्ष पाउला, के
भएपछि चाहिँ बिपी सुधार अभियानको
भनेपछि यो बन्द कोठामा भएको जुन बैठक छ यसले केही पनि पाक्दैन।
होला? हुँदैन, हुँदैन। आम जसरी चाहिँ हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूले जसरी 7 महिनासम्म आन्दोलन चलाउनु भयो, आम सडकमा बसेर सबै धरानेसँग छलफल गर्नुभयो, हो उहाँलाई चाहिँ यही छलफल चाहिँ उहाँले सडकमा ल्याउनु होला, भानुचोकमा ल्याउनु होला, आम सुकुम्बासी बस्तीका नागरिकहरूले पाएका दुःखहरू सँगसँगै गृहमन्त्रीज्यूले राख्नुहोला भन्ने लाग्यो।
अहिले सत्तामा पुगेको बेला
त्यो फ्याट्ट आउने जाने पुरानै जस्तो भयो, फोटो खिचाउने।
भनेपछि गृहमन्त्रीले कर्मचारीले घुमाइदिएको भन्ने मिल्छ कि मिल्दैन?
म त्यही चाहिँ आरोप लाउन सक्दिनँ, तर शैली पुरानो भयो। हामीले गृहमन्त्रीज्यूबाट यो अपेक्षा गरेको होइन।
भनेपछि जुनसुकै व्यक्तिहरू अभियन्ता भए पनि अन्ततः त्यो कुर्सीमा पुग्दाखेरि केही पनि माखो मार्दैन भन्ने कुरोहरू यथार्थ हो।
म त्यसो पनि भनिहाल्दिनँ। अहिलेको गृहमन्त्री बडो इनर्जेटिक हुनुहुन्छ। मलाई विश्वास लागेन भन्दैमा तपाईँलाई पनि त्यही लाग्नुपर्छ भन्ने छैन, धरानेलाई त्यो लाग्नुपर्छ भन्ने छैन। सकेसम्म यस्तो नहोस्। एमआरपी मेसिन पनि अब गृहमन्त्री आएपछि सर्रै खरिद होस्, यहाँका सेवा सुविधाहरू पनि सर्रै चाहिँ राम्रो व्यवस्थित होस् र जीवन विष्टले तपाईँहरूको अगाडि यसरी बोलेको कुरा मिथ्या साबित होस्। तपाईँ त झुटो बोल्नु हुँदो रहेछ नि भनेर तपाईँले मलाई प्रश्न गर्ने दिन आओस्।
हामी निष्कर्षमा पुग्न सक्यौँ। सुदन गिरिङले जति बेला यहाँनिर सडकमा उहाँले चाहिँ धरना दिनुभयो नि, उहाँ सत्तामा पुगेपछि त्यो आफैले गरेको काम चाहिँ मेटाइदिनु भयो, बिर्सिनु भयो।
बिर्सनु भयो। जसरी पुरानोहरू आफै आएर भित्रभित्र कोठे बैठक गर्थे त्यस्तै किसिमको भयो।
भनेपछि कुर्सी
आम नागरिकसँग हुनुपर्थ्यो कि त नागरिकका प्रतिनिधिहरू बोलाउनु पर्थ्यो अन्य पनि
जसरी उहाँ सडकमा त्यति बेला धरनामा बस्नुभयो भने अहिले पनि बिपीको समस्याहरू सडकमा बस्न सकिन्छ भन्ने तपाईँको धारणा?
होइन। यो सडक यो यस्तो विशेष गरी श्रम संस्कृतिका हाम्रा श्रमदाता हामी चाहिँ के सोध्छौँ भने यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ कोही सिग्नेचर क्याम्पेन गर्ने, कोही के सफाई क्याम्पेन गर्ने, कोही के क्याम्पेन गरेर यसलाई चाहिँ राजनीतिक थलो बनाउने क्या, अनुहार चिनारीको केन्द्र बनाउने, अनुहार चिनारीको केन्द्र बनाउने, यसरी हुँदैन।
भनेपछि 84को लागि आफूलाई चिनाउँदैछन् होइन?
हेर्नुहोस्, यहाँको दिगो समस्या समाधान गर्नको लागि तपाईँको चाहिँ सरकारसँग, सरकारवाला पक्षसँग होइन, यहाँका स्थानीय यहाँको तपाईँको डाक्टरहरूसँग त्रिपक्षीय छलफल गरेर समस्याको समाधान निकाल्नुपर्छ। होइन भने त्यही छलफल गर्ने, छुटिने, फोटो खिचाउने, फेरि छलफल गर्ने, अर्को गृहमन्त्री हुन्छ त्यो पनि आउँछ, फोटो खिचाउँछ जान्छ, अर्को स्वास्थ्य मन्त्री आउँछ, फोटो खिचाउँछ जान्छ। यसको क्यालेन्डर बनाउने भने निकै राम्रो, सबैको क्यालेन्डर बन्छ, त्यो हुनु हुँदैन भन्ने हाम्रो चाहिँ भनाइ हो। नत्र खोइ त यहाँका धरानका धेरै बुद्धिजीवी मान्छेहरू छन् जसले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउनको लागि व्यक्तिगत खर्च सहयोग गरेका छन्, अभियान मार्फत सहयोग गरेका छन्। उनीहरूको प्रतिनिधि खै त? गृहमन्त्रीज्यू आउँदा, स्वास्थ्य मन्त्रीज्यू आउँदा त उहाँहरूको प्रतिनिधि हुनुपर्थ्यो नि त। सीमित केही व्यक्तिहरू यसो यसै मेलमिलापको भरमा आएर हुँदैन। हजुर, हस्, धन्यवाद हजुर।
केही प्रश्न छ नि सर? किन निस्किहाल्नु भयो बैठक?
होइन, बाहिर हाम्रो एउटा अर्को कार्यक्रम छ, त्यही भएर हजुर, माथि फक्लाङ टापुमा कार्यक्रम छ, त्यही भएर।
तर पुरा बैठक त बस्नु पर्थ्यो होला नि त, तपाईँहरूको पनि जिम्मेवारी त होला नि त त्यहाँनिर खबरदारी गर्ने।
हाम्रो जिम्मेवारी त्यही, हाम्रो जिम्मेवारी भएर त अध्यक्ष हर्क साम्पाङज्यूले मर्चरीमा लास राख्ने बकस दिनुभयो।
आरोप मात्रै लगाउने कुरा त भएन नि।
अझै होइन, प्रवक्ता सत्य घलेज्यूले म यहाँ जसरी पनि के गरेर हुन्छ, मेरो तर्फबाट अभियान चलाएर हुन्छ कि आफ्नै खल्तीबाट हालेर हुन्छ कि के सरकारलाई भनेर हुन्छ कि, एउटा नागरिक बिहान 6 बजे आउने, कति नम्बरमा चाहिँ टिकटमा पालो छ, राति 6 बजेसम्म बस्नुपर्ने अवस्थाको अन्त्य गर्न टोकन राख्छु म यहाँ भन्दै हुनुहुन्छ। टोकन मेसिन राखिदिएपछि त कसको पालो कति बजे छ त्यो अनुसार आउन सजिलो हुन्छ नि त।
जस्तो हर्क साम्पाङज्यू जतिखेर मेयर हुनुहुन्थ्यो नि, त्यतिखेर सिनेटको बैठकमा एकचोटि पनि उहाँ आउनु भएन, त्यो चाहिँ के कारणले रहेछ सर?
यस्तो क्या यो स्वास्थ्य मन्त्री आउँदा, माननीय आउँदा, स्वास्थ्यका विज्ञहरू आउँदा त समस्या समाधान नभएको एउटा पालिकाको यहाँको साधारण चाहिँ बोर्डको सदस्य आएर त्यत्रो तपाईँको कायापलट हुने केही पनि छैन।
त्यतिखेर उहाँको पालामा पनि केही सुधार त भएन।
त्यो थाहा पारे माननीयज्यू नआउनु, तत्कालीन मेयरज्यूहरू नआउनुभएको हर्क साम्पाङ। तर जब उहाँ माननीय हुनुभयो नि, माननीय भइसकेपछि चाहिँ यो कुरो सदनमा लगेर राख्न सकिन्छ भने हर्क साम्पाङज्यूले अहिले जसरी पनि एमआरपी मेसिन बिपी क्याम्पमा चाहियो चाहियो र चाहियो भनेर अहिले सदनमा पट्टा खेलिराख्नु भएको छ, सम्बन्धित मन्त्रालयमा धाइराख्नु भएको छ।
त्यो बैठकमै नबस्नुको कारण चाहिँ त्यही रहेछ सर सिनेट।
त्यो पुरानो कुरा थोत्रो कुराहरू ननिकालौँ। अहिले उहाँले के भूमिका निर्वाह गरिराख्नु भएको छ हर्क साम्पाङज्यूले भने बिपी क्याम्प सुधार हुनु पर्यो भन्नुभएको छ, त्यो हुन्छ, चाँडै हुन्छ, मेसिन खरिद हुन्छ।
सर अहिले तपाईँ कति वर्षको हुनुभयो अरे सर? पेला पेल नगरौँ, कति वर्षको हुनुभयो अरे तपाईँ अहिले?
हजुर, म 30 वर्षको भएँ।
कति वर्षको हुनुभयो तपाईँ? हजुर, एकैचोटि 30 वर्ष त पुग्नु भएको होइन नि, होइन?
होइन होइन, प्रक्रियागत तरिकाले हुन्छ।
त्यसको इतिहास त हुन्छ नि होइन, जरा त रुटमा त जानु पऱ्यो नि। अर्को कुरा सर, तपाईँले हर्क साम्पाङज्यू माननीयज्यूको कारणले गर्दा चाहिँ सुकुम्बासीले धनी पूर्जा पायो भनेर बोल्नु भएको रहेछ, होइन सर?
यो फरक प्रसङ्ग हो। स्वास्थ्य केन्द्रभित्र सुकुम्बासीको कुरो अहिले नगरौँ।
त्यो पनि आजै भेट्यो कि त्यो तपाईँ जस्तो मान्छेले यस्तो हावा कुरा चाहिँ किन बोल्यो भनेर सबैले सोध्छन् क्या अहिले बजारमा, कसरी पाउनुभयो त उहाँ?
म तपाईँलाई भन्छु है, अब यहाँ सुन्नुहोस् है, जुन सरकारले सुकुम्बासीलाई डन्डा र भाटा चलाएर खेदाइरहेको थियो, लखेटिरहेको थियो होइन, तर आज चाहिँ तपाईँको त्यही समयमा अध्यक्ष हर्क साम्पाङजीले चाहिँ यो तरिकाबाट सुकुम्बासीलाई लाल पूर्जा दिन सकिन्छ भनेर विभिन्न आइडियाहरू सहितको एउटा फाइल बोकेर मन्त्रालयमा गएर रात दिन छलफल गरिराख्नु भएको छ। उहाँले रवि लामिछानेसँग छलफल गर्नुभएको छ, भूमि मन्त्रीज्यूसँग छलफल गर्नुभएको छ। उहाँको काम भनेको सुकुम्बासीलाई कसरी लाल पूर्जा दिन सकिन्छ भनेर छलफल गर्नुभएको छ। सदनमा त यसो बोलेको देखिने मात्रै हो, हर्क साम्पाङज्यूको भूमिका सम्बन्धित मन्त्रालयमा छ, हजुर, आइडिया दिनेमा छ। यो कुरो बुझ्नुहोस्, तपाईँसँग यो विषयमा पक्कै म छलफल गर्छु ल।
होइन, हर्क साम्पाङले भनेको आइडिया चाहिँ हाम्रो बालेन शाहले मान्नुहुन्छ है?
अलि ढिला भयो ल, के उहाँहरू साथी छन् किन नमान्ने?
मान्नुहुन्छ?